यहाँलाई फेरि पनि स्वागत छ। हामी ज्योतिष जानकारी लिएर उपस्थित भएका छौँ। ज्योतिषमा भिन्न भिन्न किसिमका गुणहरू र दोषहरूका बारेमा बताइएको छ र हामी बरोबर भन्छौँ हरेक चीजको मात्रा हुन्छ, कति धेरै गुण र कति धेरै दोष। त्यस अर्थमा हामी अझ केन्द्रीकृत रहन्छौँ। सकुन हुन्छ नि, बाटोमा हिँड्दा कुनै चिज देखियो वा कुनै चिज भोगियो भन्ने त्यो सकुन हुन्छ, त्यो सब शुभ सकुन र अपसकुनहरू हुन्छन्। त्यस अर्थमा अपसकुनहरू मध्येमा सबभन्दा बढी दोषकारक कागले बिस्ट्याउनु, त्यो पनि उड्दा उड्दै गरेको कागले हिँड्दा हिँड्दै गरेको अवस्थामा बिस्ट्याउनु, हाम्रो शरीरमा उसले आची गरिदिनु, त्यो सबभन्दा नराम्रो दोष भनेर मानिन्छ। तर यसको पनि उपचार छ। हामी मात्राका आधारमा भन्दैछौँ, सबै दोषहरूको मात्रा हुन्छ, अन्य अपशकुनहरूको पनि मात्रा हुन्छ, त्यो अपशकुनको पनि उपचार हुन्छ। यो सबभन्दा बढी दोषकारक अपशकुन मध्येको कागले बिस्ट्याउनु पनि सबभन्दा बढी दोष हो, तर यसको पनि उपचार छ। अब यसको दोषमा के बताएको छ यो कुराकानी जोड्छौँ। जस्तो कागले हिँड्दा हिँड्दै ऊ पनि उड्दा उड्दैको अवस्थामा बिस्ट्यायो भने 6 महिनाभित्र स्वयंको मृत्यु हुन सक्छ भनेर बताउँछ। र यदि बसिरहेको अवस्थामा ऊ उडिरहेको अवस्थामा छ भने अत्यन्त नजिकको मान्छेको मृत्यु हुन्छ भनेर बताउँछ। फेरि ऊ रुखमा बसेको छ, हामी रुख मुनि बसेका छौँ भने चाहिँ नजिकका कोही व्यक्तिको मृत्यु हुन्छ 6 महिनाभित्रमा भनेर यसरी बताएको छ। अब यी रहे दोषको क्याटेगोराइज, यस्तो यस्तो हुन्छ भनेर। अब फेरि त्यसको दोषको निवारण पद्धति अन्तर्गतमा जाने हो भने तपाईँले त्यो थाहा पाउने बित्तिकै तत्काल तत्क्षण जति सक्दो चाँडो कहीँ गएर सचैल स्नान भनेर बताउँछ। लुगासहित स्नान गर्नु, नुहाउनु, ताकि त्यो लुगामा लागेको पनि जाओस्, अनि त्यसलाई सुकाइदिनु र मन्त्र पढ्नु। आफूले जुन मन्त्र सबभन्दा धेरै पढिएको छ त्यो मन्त्र वा मृत्युसँग सम्बन्धित दोष रहेका कारणले गर्दा मृत्युको मन्त्र, महामृत्युञ्जय मन्त्र, ओम त्रयम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वा रुकमेव वन्दनान मृत्योर्मोक्षीयमामृतात्, यो मन्त्र पढ्नु। ओम त्रयम्बकम भन्ने महामृत्युञ्जयको मन्त्र पढेपछि मृत्युबाट जय हुन्छ भनेर बताइन्छ। जसको सुकै मन्त्र, जसको सुकै दोष रहे पनि यो मन्त्रले जान्छ। 9 पटक पढ्ने, 18 पटक पढ्ने, 27 पटक पढ्ने, 54 पटक पढ्ने, सकिन्छ 108 पटक पढ्ने सकियो। तर तपाईँलाई तत्काल थाहा भएन, पछि थाहा भयो हैन यो दोष अलि ठुलो दोष रहेछ भने यस्तोको लागि पछि चाहिँ तपाईँले उत्तरपट्टि बगेको नदीमा गएर सचैल स्नान, लुगासहित स्नान गर्न सक्नुहुन्छ। अब त्यहाँनिर गइसकेपछि पितृहरूलाई पनि सम्झिने, पितृहरू दुखित छन् कि उहाँहरूलाई तर्पण दिने हैन गर्न सक्नुहुन्छ, श्राद्ध गर्ने, केही केही पूजापाठ गर्ने, लगेर बगाइदिने, बगिरहेको नदीमा केहीमा बत्ती बालेर बगाइदिने, नमस्कार गर्ने, हे भगवान, हे पितृदेवता, मलाई दोष नरहोस् भनेर बताउने। अब यस्तो सबभन्दा ठुलो दोषको त उपचार छ भने अन्य सामान्य सामान्य दोषको उपचार हुन्छै हुन्छ, ढुक्क पर्नुहोला। हामी आगामी दिनमा ती अन्य दोषको पनि उपचारको कुराकानी लिएर आउनेछौँ। यहाँलाई फेरि पनि स्वागत छ। हामी वास्तु जानकारी लिएर उपस्थित भएका छौँ। वास्तुशास्त्रमा उपचार पद्धतिका क्रममा सुन, चाँदी, तामा, पित्तल, फलाम यी पञ्चतत्व, पञ्चरत्न, पञ्चधातुको प्रयोग गरिएको पाइन्छ। यो पञ्चधातुमा भिन्न भिन्न किसिमका तत्त्वहरू रहन्छन्। अब यिनको प्रयोग गर्दाखेरि हामीलाई वास्तु दोष कुन प्रकृतिको छ, हाम्रो शरीर कुन प्रकृतिको छ, त्यसका अर्थमा यसले उपचार गर्छ भनेर वास्तुशास्त्रले बताउँछ। अब यसैलाई यता आयुर्वेदले हेर्ने हो भने सुनमा विशेष गरेर रोग प्रतिरोधात्मक शक्ति जागृत गर्ने भनेर बताउँछ सुनका लागि भने, चाँदीका लागि चाहिँ शीतलता प्रदान गर्ने र सँगसँगै मानसिकतासँग सन्दर्भ जोडेर कमजोरीलाई हटाउने भनेर बताउँछ। फेरि तामालाई पित्त प्रकृतिको दोष हटाउनका लागि भनेर बताउँछ। अनि सँगसँगै फलामले जागर जगाउनका लागि यसरी बताउँछ। अनि पित्तलले पनि पित्त जस्तो चिजहरू कफ जस्तो चिजहरू, शरीरका चिजहरूलाई व्यवस्थापन गर्छन् भनेर बताइन्छन्। त्यसमा पकाएर खानु, त्यो राख्नु, त्यसको यन्त्र बनाउनु, यी सबै कुराहरू राम्रो मानिन्छन्। अब यिनका अलग अलग दृष्टिकोणले प्रयोग भए जस्तै अहिले हामीले प्रयोग गर्ने हो भने यो मेडिकल्ली वा साइन्टिफिकल्ली विचार गर्ने हो भने पनि एयु यो साइन्टिफिक नेम अनि एजी साइन्टिफिक नेम नै हुन्छ, सियु कप्पर। यसरी अलग अलग चिजलाई हेर्ने हो भने कप्पर किपुरम हुन्छ नि, यिनको भिन्न प्रक्रियाको कन्डक्टिभिटीसँग सन्दर्भ जोडिँदो रहेछ। कन्डक्ट, गुड कन्डक्ट, सुचालकहरूमध्येमा यिनीहरू चालकहरू हुन्, सुचालकहरू हुन्। यी सबै पञ्चधातुहरू यी राम्रा मानिन्छन्। त्यस अर्थमै अहिले संसारमा सबैभन्दा बढी कन्डक्टका लागि, वायरहरूका लागि प्रयोग गरिएको तत्त्व नै तामा हो। त्यसैका आधारमा संसारमा नै तारहरू बनाइएका हुन्छन् भने चाँदीका पनि, सुनका पनि, हैन, यता पित्तलका पनि र फलामका पनि आवश्यकताका आधारमा अलग अलग स्थानमा कहाँ हिट लेस गर्नुपर्ने हो, कहाँ इलेक्ट्रोनको म्याग्नेट वा त्यसको सञ्चार गर्नुपर्ने हो, त्यो प्राविधिक पक्ष त्यतापट्टिको कुरा छोडिदिउँ। तर जे होस् यसमा केही केही तत्त्वहरू छन् र यिनको प्रयोग गर्ने क्रममा पूर्वीय दर्शनले पहिलादेखि परापूर्वकालदेखि नै तामाको भाँडाबाट पूजा गर्ने पद्धति विकास गर्यो। सुन पनि हो, चाँदी पनि हो, सुनको भाँडा चाँदीको भाँडा पनि हो, तर हाम्रो पर्चेस पावर, हाम्रो क्रय शक्तिका आधारमा त्यसलाई कम महत्त्व दियो। क्रय शक्तिकै आधारमा नराम्रो भन्न खोजेको होइन, राम्रो हो। अनि सँगसँगै तामालाई यसरी यति धेरै महत्त्व दियो। अब हामी वास्तुशास्त्रको कुराकानी जोड्दैछौँ। तपाईँको शरीरको प्रकृति कुन प्रकृतिको छ, कस्तो किसिमको रोग लागिँदैछ, बरोबर कस्तो कस्तो किसिमको रोग लाग्छ, त्यस्तै त्यस्तै किसिमका सामग्रीहरू सानो हुन्छ कि ठुलो हुन्छ कि दोष निवारण यन्त्रहरू तपाईँले बनाएर नजिकमा राख्न सक्नुहुन्छ तपाईँ बसेको ठाउँमा। वास्तु दोष निवारण यन्त्रहरू त्यस्तै किसिमका किन्न पनि पाइन्छन्, तपाईँले टाँस्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, सिरानी मुनि राख्न सक्नुहुन्छ, शरीरमा लगाउन सक्नुहुन्छ, ताकि त्यसले वास्तु दोष निवारण गर्ने काम गर्छ। त्यसलाई चाँदीको तार बनाएर नाङ्न पनि सक्नुहुन्छ। भनेपछि यहाँनिर यिनको केही न केही आधिकारिक, केही न केही वैज्ञानिक आधार सहितका उपचार पद्धतिहरू रहेका छन्। तपाईँलाई केही हुँदैछ, बिगार हुँदैछ, नराम्रो हुँदैछ, प्रगति भएको छैन, रोग व्याधिले सताउँदैछ भने यस किसिमका वास्तुका उपचार पद्धतिहरू, धातुहरूको प्रयोग गरेर तपाईँले राम्रो जिन्दगी, प्रगतिशील जिन्दगी, उत्साहवर्धक जिन्दगी जिउन सक्नुहुन्छ। वास्तु दोष उपचार पद्धतिमा यी कुराकानी आधिकारिक रूपमा रहेका छन्। यसलाई वैज्ञानिक दृष्टिकोणले पनि हामीले यसरी प्रस्तुत गर्न सक्छौँ। हामी आज यो वास्तुसँग जोडिएको कुरा यति नै राख्छौँ। अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ, अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841 40 50 73 हाम्रो मोबाइल नम्बर हो 9841405073, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ, सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।